दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सामाजिक सञ्जालको प्रतिबन्ध लामो समय नजाने भन्दै योगेश कुमार भट्टराईको भनाई। एउटै सरकारका धेरै नेताहरूका धेरै धेरै फरक कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भने त सामाजिक सञ्जालबारे, यसबारे महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जालबारे सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले निकै ठुलो झुट बोलेको गम्भीर आरोप। नेकपा एमाले विधान महाधिवेशन कर्ण थापालाई फरक मत राख्न नदिएपछि हलभित्रै नोकझोक। सरकारमा टिक्नु मात्रै ठुलो होइन, काङ्ग्रेसले लाखौंलाई रोजगारी सिर्जना गर्ने सपना देख्नुपर्ने महामन्त्री गगन कुमार थापाको भनाई। टिकटक र रेडिटमा चल्यो नेताका सन्तानहरूको विलासी जीवनयापन पर्दाफास गर्ने नेपो बेबी ट्रेड। नेपालका कुन कुन नेताका छोराछोरी विलासित छन् त भ्रष्टाचार गरेको भन्दै चर्को आलोचना। एक बच्चीलाई गाडीले छोयो भन्दै केपी शर्मा ओलीको भनाई। उपचार खर्च पार्टीले बेहोर्ने। कोशीका मुख्यमन्त्रीले लिए ललितपुर दुर्घटनाको जिम्मेवारी, बालिकाको सम्पूर्ण उपचार गर्ने। बालिकालाई ठक्कर दिएर नरोकी भागेपछि मन्त्री चढेको गाडी विरुद्ध नेपाली जनता आक्रोशित। ओली भन्छन् यो सामान्य हो, इतिहास नभएको पार्टी भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश। नेताका सन्तानको महँगो जीवनशैली एक्सपोज गर्ने नेपालमा ट्रेड भाइरल। सामाजिक सञ्जाल कार्यविधि पोस्ट गरेकै आधारमा जेल, अब सरकारलाई कन्टेन्ट मन नपरे हटाइदिने। कर्ण थापालाई फरक मत पढ्न दिएन, आधा घण्टा उभिएर बसे। देशमै राम्रो आम्दानी हुने रोजगारी सिर्जना गर्नु मेरो सपना भएको गगन कुमार थापाको भनाई। र दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन संविधानले रोक्न र छेक्न नसक्ने भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको टिप्पणी लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालबारे सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले झुट बोलेको खुलासा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सूचना तथा सञ्चार प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि सामाजिक सञ्जालको विषयलाई लिएर गम्भीर आरोप लगाएका हुन्। लमजुङको बेसी सहरमा आइतबार आयोजित राप्रपाको जिल्ला अधिवेशनमा बोल्दै ज्ञानेन्द्र शाहीले मन्त्री गुरुङले झुट बोलेको दावी गर्दै सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने प्रयास गरेको आरोप लगाएका छन्। ज्ञानेन्द्र शाहीले मन्त्री गुरुङले सामाजिक सञ्जाल दर्ता गर्नुपर्ने भनेर अभिव्यक्ति दिएकोमा आपत्ति जनाएका हुन्। दर्ता र सूचीकरण लिस्टिङ फरक दुई प्रक्रिया भएको बताउँदै उनले मन्त्रीले सूचीकरणलाई नै दर्ता भनी जनतालाई भरममा पारेको बताएका छन्। यो सँगै जनताहरू झन आक्रोशित भएका छन्। दर्ता र सूचीकरण अब आकाश र जमिनको फरक छ, ज्ञानेन्द्र शाहीले भने। तर मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल बन्द गर्न खोज्दै सूचीकरण दर्ता गरेर भनेर जनतालाई ढाँट्नुसम्म ढाँटेको बताएका छन्। उनले मन्त्रीको यो कार्यलाई निरङ्कुशताको प्रकाष्ठ भनेका छन्। नेता ज्ञानेन्द्र शाहीले लमजुङका जनताले आगामी चुनावमा मन्त्री गुरुङलाई पराजित गर्ने चेतावनी समेत दिएका छन्। अब लमजुङका जनताले सञ्चार मन्त्रीलाई लमजुङबाटै चुनाव हराउने छन्, उनले दावी गरे। सत्तारूढ दलका भ्रष्टाचारी नेताहरूले यो सब गरेको भन्दै उनले आफ्नो भ्रष्टाचारको जालो जनताले खोलिदिँदै गएपछि यो सब करतुत ओलीले गरेको बताएका छन्। नेता ज्ञानेन्द्र शाहीले लमजुङका जनताले यिनीहरूलाई अब छुट्याउने, 84मा हराउने बताएका छन्। मन्त्री गुरुङले केही समयअघि नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता गराउनु पर्ने र यदि दर्ता नगरिए ती बन्द गर्न सकिने चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सत्ताधारी दल नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सामाजिक सञ्जाल नियमन निर्देशिकाबाट नभई सांसदबाट बन्ने कानुन अनुसार हुनुपर्ने बताएका छन्। ललितपुरमा शनिबार आयोजित आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी दोस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले आफू सांसदमा पुगेको सूचना प्राविधि लगायतका कानुन बनाएर मात्र नियमन गर्नुपर्छ भन्ने पक्षमा रहेको बताएका छन्। सबै पक्षलाई निर्देशिकाबाट नियमन सक्दैन भन्नेमा म प्रष्ट छु, उनले भने। यसका लागि संसदमा पुगेका विधेयकहरू पास हुनुपर्दछ। त्यो पास भएपछि नै सरकारले नियमन सुरु गर्छ भन्ने लागेको थियो, तर निर्देशिकाबाटै काम सुरु भयो। सरकारले निर्देशिकाको आधारमा सामाजिक सञ्जालमाथि सुरु गरेको नियमन र सूचीकृत नभएका सञ्जाल नेपालमा बन्द गरेको भन्दै लामो समय नजाने उनले बताएका छन्। नेपालभित्र सेवा दिनेहरू लुज कन्ट्याक्टमा आउनु पर्यो भनेर सरकारले नियमन सुरु गरेको र यसले सुविधा दिने र प्रयोग गर्नेहरू जिम्मेवार हुन् भन्ने मनसाय रहेको नसक्ने भन्दै उनले 26 सामाजिक सञ्जालमाथि नेपालमा रोक लगाउने कामको प्रतिरक्षा गरे, तर उनले विद्यमान अवस्थामा लामो जान नहुने बताएका छन्। प्राविधिक हस्तान्तरण, लगानी लगायतका बारे कानुन बनिसक्यो। सूचना विधि, प्राविधिक, साइबर क्राइम बारे पनि कानुन बन्ने प्रक्रियामा छ। उनले भने सामाजिक सञ्जालमाथि प्रतिबन्ध लामो समय जाँदैन, जानु पनि हुँदैन। संसदमा विधि तथा विधि कानुन छ, संसदबाट ती कानुन बन्नुपर्ने योगेश कुमार भट्टराईले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गफ हाँक्न माहिर नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारमा टिक्नु मात्रै ठुलो कुरा होइन, काङ्ग्रेसले लाखौं रोजगारी सिर्जना गर्ने सपना देख्नुपर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आज काङ्ग्रेसले आज नेपालका केटाकेटीहरूलाई देशमा भित्रै बसेर राम्रो आम्दानी हुन सक्ने अवस्था सिर्जना निर्माण गर्न पर्ने सपना देख्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै काङ्ग्रेसका लागि सरकारमा टिक्नु र सरकारमा रही नरहने भनेको गौण कुरा मात्रै हुनुपर्ने बताएका छन्। उनले थप भने, आजको काङ्ग्रेसले देख्ने सपना भनेको म नेपालका केटाकेटीहरूलाई नेपालभित्रै बसेर राम्रो आम्दानी हुन सक्ने अवस्था निर्माण गर्दछु, यसको निमित्त जे पनि गर्दछु, मेरो लागि मुख्य कुरा यो हो। अहिले काङ्ग्रेसका लागि सरकारमा बस्नु, सरकारमा टिक्नु, सरकारमा रहने नरहने भनेको गौण कुरा हुन्। देशमा थुप्रै कुराहरू बदलिएको भन्दै मान्छेहरूका आकांक्षा पनि बढेको बताएका छन्। उनले थप अगाडि भने, म अस्ति कोरिया गएर आएँ। कोरियामा एउटा केटाले महिनाको बचत 2 लाख छ, कमाई 2.5 लाख छ। मेरो देश छ अहिले वर्षको 5 लाख रोजगारी सिर्जना गर्नै पर्दछ। मैले त्यो 2 लाख दिने 1 लाख दिने तलब दिएर कतिजना रोजगारी सिर्जना हुन्छ? देशमा अहिले 40-50 हजार मान्छेभन्दा बढीले गुणस्तरको काम पाएको अवस्था छैन। उनले देशमा अहिले लाखौं मानिसहरूलाई रोजगारी सिर्जना गर्नुपर्ने अवस्था रहेको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सामाजिक सञ्जाल कार्यविधि सरकारले तयार पारेको छ। अब पोस्ट गरेकै आधारमा जेल, सरकारलाई कन्टेन्ट मन नपरे हटाउनेछ। हो दर्शक महानुभावहरू, यो निर्देशिका के हो, कसले बनायो, कसरी बन्यो, कुन कानुन अन्तर्गत बनेको हो, त्यसमा सामाजिक सञ्जाल प्रयोगकर्ता र सञ्जाल सञ्चालकका लागि के के व्यवस्था गरिएको छ त? सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 अनुसार दर्ता हुन नआएको भन्दै सरकारले 26वटा सामाजिक सञ्जाललाई बन्द गरिदिएपछि यो निर्देशिका बारे व्यापक चासो छ। यो निर्देशिका के हो, कसरी बन्यो, कुन कानुन अन्तर्गत हो, यो सब प्रश्न उठेको छ। दर्शक महानुभावहरू, संसदमा सामाजिक सञ्जाल सम्बन्धी कानुन नै नबनाई कार्यविधिबाट सञ्चालन नियमन गर्दै सरकार छ। संसारभर सामाजिक सञ्जालको प्रयोग बढिरहेको 1.5 दशकभन्दा बढी भए पनि हालसम्म नेपालमा यसको नियमन सम्बन्धी कुनै कानुन बनेको छैन। सरकारले गत माघ 2081 मा सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। त्यो सांसदबाट पारित नै भएको छैन। तर सरकारले यो विधेयक संसदमा पेश गर्नुभन्दा एक वर्ष अघि नै मङ्सिर 2080 मा अर्कै असम्बन्धित कानुन अन्तर्गत सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 कार्यान्वयनमा ल्याएको थियो। दर्शक महानुभावहरू, यो कार्यविधिमा सामाजिक सञ्जाल कार्यविधिमा पोस्ट गरेकै आधारमा जेल, सरकारलाई कन्टेन्ट मन नपरे हट्ने बताइएको छ। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले रोक्न र छेक्न नसक्ने शेरबहादुर देउवाले बताएका छन्। यति बेला केपी शर्मा ओली र विद्यादेवी भण्डारी अर्थात् पूर्व राष्ट्रपति र हालका प्रधानमन्त्री केपी शर्मा ओली बीच रस्साकसी चलिरहेको अवस्थामा शेरबहादुर देउवाले यस्तो अभिव्यक्ति दिएपछि यति बेला नेकपा एमालेमा हंगामा मचिएको छ। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने नेपाली काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्।
विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेको राजनीतिमा फर्किएकी छिन्, तर पार्टीले उनको सदस्यता नवीकरण नगर्ने निर्णय गरिसकेको छ। पूर्व राष्ट्रपति उपराष्ट्रपति नन्दबहादुर पुन किशोर नेकपा माओवादी केन्द्रको राजनीतिमा आइसकेका छन्। पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउँदा संविधानको औचित्य सकिएन भन्ने पत्रकारको प्रश्नमा उनले भने, वास्तवमा मलाई थाहा छैन, धेरै कुरा संविधानमा पाइन्छ भनिया पनि छैन, पाइन्न भनेको पनि छैन। उनले संविधान संशोधनका लागि 2/3 आवश्यक रहेकाले 2/3 जुटेपछि संविधान संशोधनको प्रक्रिया सुरु हुने बेला हुने बताएका छन्। त्यसका लागि दलहरूसँग छलफल भइरहेको बताएका छन्। वर्तमान सरकारबाट मन्त्री फिर्ता नगर्ने उनले बताएका छन्। मन्त्रीलाई फिर्ता बोलाएर नयाँ मन्त्री पठाउने विषय कुरा नभएको समेत शेरबहादुर देउवाले बताउँदै पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको विधान महाधिवेशनमा नेता कर्ण थापालाई फरक मत राख्न नदिएपछि हलभित्रै नोकझोक भएको छ। ओलीले मलाई कन्भिन्स गराउन सक्नु भएन भन्दै दर्शक महानुभावहरू बताएका छन्। नेकपा एमालेको विधान महाधिवेशनमा स्थायी कमिटी सदस्य कर्णबहादुर थापालाई फरक मत राख्न नदिएपछि हलभित्रै नोकझोक चलेको छ। शुक्रबारदेखि ललितपुरको गोदावरीमा सुरु भएको विधान महाधिवेशनको दोस्रो दिन अध्यक्ष केपी शर्मा ओलीले नै थापालाई आफ्नो फरक मत प्रस्तुत गर्न रोकेपछि हलभित्रै नोकझोक भएको हो। एक नेताका अनुसार थापाले आफ्नो फरक मत प्रस्तुत गर्न अध्यक्ष ओलीसँग समय माग गरेका थिए। अहिले समय छैन, आफ्नै समूहमा कुरा राख्नुहोस्, अध्यक्ष ओलीको भनाइ उद्धृत गर्दै ती नेताले भनेका थिए। त्यसपछि थापाले 15 मिनट उभिएर असहमति जनाएका थिए। हलमा भएका अरू नेताहरूले पनि प्रश्न उठाएपछि अध्यक्ष केपी शर्मा ओलीले कर्ण थापासँग आफ्नो कुरा भइसकेको बताएका थिए। उहाँसँग मेरो कुरा भइसकेको छ, तर मलाई कन्भिन्स गराउन सक्नु भएन।